नमस्कार तथा सुप्रभात साथीहरू, यसलाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्नुहोला। पढिएका समाचारहरूमा यहाँहरूका कुनै टिका टिप्पणीहरू छन्, आफ्ना कुनै भनाइहरू छन् भने पनि च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। कार्यक्रमको उत्तरार्धमा हामी ती सबै समाचार र यहाँहरूका कमेन्टलाई उचित स्थान दिनेछौँ। कार्यक्रमको दुई प्रहर रहनेछ। पहिलो प्रहरमा आजको दिन राशिफल र पञ्चाङ्ग रहनेछ भने दोस्रो प्रहरमा आज विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन् भने कार्यक्रमको उत्तरार्धमा अर्जुन पराजुलीको कवितासँगै राष्ट्र ब्याङ्कको डेटा र प्रेरक प्रसङ्ग पनि रहनेछ भन्दै सधैँ जस्तै सुरु गरौँ कार्यक्रमको पहिलो प्रहर, आजको दिन राशिफल र पञ्चाङ्ग, जसको लागि विप्लवजी तयार हुनुहुन्छ।
नमस्कार, नमस्कार सबैलाई नमस्कार, शुभ प्रभात। फेरि आज अर्को एउटा नयाँ दिन लिएर हामी नियमित कार्यक्रममा उपस्थित भइसकेका छौँ। म सिधै कार्यक्रमतर्फ लाग्न चाहन्छु। आज मिति 2081 साल भदौको 12 गते बुधबार, तदनुसार अगस्त 28, 2024। आज भाद्र कृष्ण दशमी। सूर्योदय आज बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:28:24 हुनेछ। आजको दिन 12 घण्टा 47 मिनटको रहनेछ। नक्षत्र आज मृगशिरा परेको छ। करण वणिज, योग वज्र परेको छ। चन्द्रमा आज 12:00:00 अर्थात् भरे राति उदाउनेछन् भने चन्द्र अस्त भोलि दिउँसो 2:41:31 अस्ताउनेछन्। चन्द्रमा आज मिथुन राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 7:16:55 देखि 8:52:51 रहेको छ भने कालबार बेलाको समय 8:52:51 देखि 10:28:46 रहेको छ। आज कुनै पनि त्यस्ता विशेष दिन, चाड पर्व केही नपरेको जानकारी म यहाँहरूलाई गराउँदछु र म लाग्दछु केही समाचारका शीर्षक र राशिफलतर्फ। त्यतिन्जेलसम्ममा राहुल सरले समाचारहरूलाई कलेक्सन गर्दै गर्नुहुने छ भन्ने आशा लिएको छु। आज भरे बेलुका कति बजे हो टाइम चाहिँ यहाँ छैन। हेडलाइनमा साफ U20 च्याम्पियनसिपको लागि नेपाल र बङ्गलादेश आज भिड्ने भएका छन्। नेपाली टिमलाई अग्रिम विजयको शुभकामना मैले भन्न चाहेँ। नेपाललाई ह्याट्रिक गर्ने सुनौलो अवसर भनेर यही समाचारलाई एकदमै धेरै विभिन्न शीर्षकहरू राखेर धेरैवटा मिडिया पोर्टलमा लेखिएको छ। आइसिसीको अध्यक्षमा जय शाह निर्विरोध निर्वाचित भन्ने यो अर्को पनि एउटा समाचार छ। दोस्रो दिन पनि रुसद्वारा युक्रेनमा ठुलो आक्रमण भनेर फेरि रुस र युक्रेनको चाहिँ आक्रमण सुरु भएछ। यो राष्ट्र ब्याङ्कद्वारा वाणिज्य ब्याङ्कको काउन्टर साइक्लिङ बफर 0% कायम भनेको छ। यसको बारेमा राहुल सरले विस्तृतमा भन्नुहुन्छ होला। यसको अर्थ मैले चाहिँ केही बुझेको छैन, यो म बुझ्दिनँ पनि कुरो हो। अहिले जानकारहरूले यसको बारेमा पक्कै पनि भन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो पृथ्वीनारायण शाहको पत्र भनेर एउटा यो साहित्य अन्तर्गत लेख छ। राहुल सर, यसलाई तपाईँले समेट्नु होला। यो पृथ्वीनारायण शाह सम्बन्धित र निकै इन्ट्रेस्टिङ पनि छ भन्ने मलाई लागेको छ। भन्दै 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 म अब केही अरू समाचारका शीर्षकहरू लिन चाहन्छु। यो समाचार खोल्दाखेरि, आज एप्लिकेसन खोल्दाखेरि विज्ञापन साह्रै धेरै आउन थालेको छ। यो विज्ञापनले चाहिँ एकछिनसम्म के बोल्ने के बोल्ने बनाइरहेको अवस्था पनि देखिन्छ। रघुजी पन्तको प्रचण्डलाई आग्रह, प्रतिपक्षी दलको नेताको पद चाहिँदैन भने जनार्दनजीलाई दिनुस् भनेर खरो रूपमा प्रस्तुत भएछन् रघुजी पन्त। हिजोको बैठकको कुरा होला यो सायद। नेप्सेमा 111 अङ्कको गिरावट, 18 अर्बको कारोबार भनेर यो समाचार पनि धेरैवटा मिडियाले यसलाई समाचारको शीर्षक बनाइएको छ। आज हिजो अलि दिन पछाडि निकै ठुलो करेक्सन आएको थियो। चीनको निगरानी विमान जापानी क्षेत्रमा प्रवेश भनेर यो अन्तर्राष्ट्रिय समाचार रहेछ एउटा। काङ्ग्रेसको केन्द्रीय समिति बैठक सर्यो, अब भदौ 16 गते बस्ने भनेर र चाहिँ अब म सत्ताको खेलमा लाग्दिनँ भनेर प्रचण्डले भनेका रहेछन् रोस्टरमा उभिएर। यिनको बोली विश्वास गर्न सकिने खालको हुन्छ। हिमालयन ऊर्जाको हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन, कसैले भर्न छुट्नु भएको छ र आफ्नो खातामा ऊर्जाको चाहिँ सेयर छ भने भर्नुहोला भन्दै बुल वर्ष भएकोले अत्तालिनु नपर्ने लगानीकर्ताको तर्क, भी सेपमा बजार रिकभरी हुन्छ भनेर सुभाष निरौला भन्ने एकजना सरले एउटा लेख लेख्नु भएको छ। त्यस्तै अरू केही समाचार छन् भने म लिन चाहन्छु। पाइपलाइनमा टन्नै छन् आइपिओ, के बुल रनमा आउने आइपिओले नेप्से इन्डेक्सलाई माथि लान सहयोग गर्ला त भनेर एउटा क्वेसन सहितको समाचार आएको रहेछ। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 सर्वसम्मत स्वीकृत भनेर आएको रहेछ। राहुल सर, यो पनि समाचार लिनु होला है, यो के के भन्न खोजेको हो अब मैले पनि बुझिनँ, अरू धेरै साथीहरू नबुझ्नु भयो होला कि हिजो छलफल भएको थियो कि क्लब हाउसतिर, मैले चाहिँ थाहा पाइनँ। सेयर बजारमा भारी गिरावट, कारोबार रकम पनि खुम्चियो भनेर यो समाचारलाई धेरैवटा मिडियाले आफ्नो समाचारको शीर्षक बनाएका छन्। नाडा अटो सो 2024 लक्षित नबिल ब्याङ्कको विशेष अटो लोन योजना भनेर गाडी किन्नको लागि विशेष चाहिँ लोनको योजनाहरू दिएका रहेछन्। भन्दै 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 म अब समाचारका शीर्षकहरूलाई यहीँ थाँती राख्दै म अब राशिफलतर्फ जान चाहन्छु। तर यो राशिफल भन्ने चिज विगत एक दुई दिनदेखि हराएको छ। हेर्नुहोस्, अब आज पनि सेयर राशिफलको लागि अब भोलिदेखि अर्कै तयारी गर्नुपर्ने अवस्था आयो। आज पनि म नर्मल राशिफल पढेर मेरो कामलाई बिट मार्ने प्रयास गर्नेछु। यो सेयर राशिफल चाहिँ बजार घट्ने देखेर गुरुले लेख्न छोड्नुभयो कि क्या हो भन्ने कुरो मैले बुझिनँ। अब आजको राशिफल म सुरु गर्दछु मेष राशिबाट। मेष राशि आज सब व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्ने तथा नयाँ योजना बन्नेछ। शुभ कार्यको पनि चर्चा चल्न सक्नेछ। वृष राशि आज महत्त्वपूर्ण कामको थालनी हुनेछ। मनमा शान्ति र प्रसन्नता छाउनेछ। समाजसेवामा मन लाग्ला। शिक्षामा सामान्य सफलता मिल्नेछ। वृष राशि पछाडि मिथुन राशि आज स्वास्थ्यप्रति सजग रहन आवश्यक छ। आफ्नो अधिकार प्राप्तिका लागि बढी सङ्घर्ष गर्नुपर्ला। मनमा दुविधा पनि उत्पन्न रहला। मिथुन राशि पछाडि कर्कट राशि आज घर परिवारसँग सुख र मनोरञ्जनपूर्वक दिन बित्नेछ। नसोचेको ठाउँबाट धन आगमन हुनेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग पनि रहेको छ। सिंह राशि आज महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। धनार्जनका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वित्तीय संस्थाबाट सहयोग पनि पाउन सकिनेछ। कन्या राशि आज आफ्नो क्षेत्रमा नयाँ योजना बनाउन सकिनेछ। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। नयाँ विद्या र ज्ञान सिक्ने मौका मिल्नेछ। तुला राशि आज माल सामान हराउन सक्छ। सहकर्मीबाट विशेष विरोध आउने र गलत निर्णय गर्न पुगिएला। चोटपटकको भय पनि छ। बढी सचेत रहनुहोला। वृश्चिक राशि स्वादिष्ट भोजन मिल्नेछ। पार्टी तथा सेमिनारमा सहभागी भइएला। प्रयत्न गरे फाइदा लिन सकिनेछ। साथीभाइसँग समय बित्नेछ। मकर राशि ठिक समयमा सही निर्णय लिन सकिनेछ। कला साहित्यमा रुचि बढ्नेछ। सामाजिक कार्य अघि बढ्नेछ। कृषि कारोबारमा सफलता मिल्नेछ। त्यस्तै कुम्भ राशितर्फ जाउँ। आफ्नो विचार विपरीत निर्णय हुने र गरेको काममा ढिलासुस्ती हुनेछ। साझेदारीमा पनि उल्झन आउनेछ, तर सेयर बजारले भने साथ दिनेछ। भन्दै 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 कुम्भ पछाडि मीन राशि आज सामाजिक र राजनीतिक कार्यमा विशेष सफलता मिल्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ, तर वैदेशिक क्षेत्रको काम भने अधुरै रहला भन्दै यो सेयर राशिफल पढ्न नपाएकोमा मलाई एकदमै दुःख लागेको छ। यो किन गुरुले लेख्न छोड्नुभयो, गुरुलाई फोन गर्नुपर्ने भयो भन्ने मलाई लागेको छ। भन्दै भन्दै मैले आजको मेरो कार्यक्रम यही अन्त्य गर्दछु। अब योभन्दा पछाडिको कार्यक्रम लिएर राजु सर उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। लगभग लगभग आधा उधी जनताहरू आइपुग्नु भएको छ, अझै आधा जनताहरू कति बेला आइपुग्नुहुन्छ। लगभग लगभग 300 350 को आसपासमा अहिले हामी छौँ। प्रत्यक्ष युट्युबको मार्फत पनि सुन्ने धेरै साथीहरू हुनुहुन्छ। यो कार्यक्रम हो सेयर अर्थ राजनीतिक समाचार, जुन क्लब हाउस अन्तर्गतको हेलो दरबारमा बिहान 7 देखि 8 बजे हरेक हप्ताको आइतबारदेखि शुक्रबार आउँछ।
अब सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरका सामग्रीबाट। सुरुमा जान्छु ओलीसँगको सहकार्यबारे के सोचिरहेका छन् देउबा भन्ने शीर्षकको एउटा ब्रिफिङ छ जुन लामै छ। हिजो बेलुका सबैतिर सेयर भएको समाचार हो। अहिलेसम्म यसको सेयर पर्सेन्टेज हेऱ्यो भने 3000 भन्दा बढी सेयर भइसकेको छ। मङ्गलबार बिहान र दिउँसो काङ्ग्रेस नेताहरूसँग दुई अलग अलग छलफलका क्रममा सभापति देउबाले एमालेसँगको सत्ता समीकरणबारे केही अर्थपूर्ण संकेत र सन्देश दिए। देउबाले एमालेसँगको सत्ता सहकार्यबारे पुनर्विचार गर्न लागेका हुन् भनी स्वयं काङ्ग्रेसभित्र खासखुस र प्रश्नहरूका बीच उनको बुढानीलकण्ठ निवासमा यसबारे छलफल हुनु अनौठो थिएन। देउबाले चाहेमा उनी 2 वर्ष होइन तुरुन्तै प्रधानमन्त्री बन्न सक्छन् भनी आएका अफरहरू समेत त्यहाँ जिज्ञासामा उठेका थिए। कतिपय अन्तर मन्त्रालय समन्वय अनि स्वयं प्रधानमन्त्री ओलीसँगको कार्यशैलीसँग तालमेल मिल्न नसकेको हो कि भन्ने कोणबाट छलफल पनि त्यहाँ चल्यो। काठमाडौँको राजनीतिक वर्ग अनि सेयर बजार लगायतका वित्तीय क्षेत्र समेत पर्न थालेको प्रभावका बीच संसदको ठूलो दलभित्र सम्भावित राजनीतिक कोर्स के हुन सक्छ भन्ने प्रश्न उठ्न गयो। ओली सरकार ढल्दैछ भन्ने हल्लासँगै सेयर बजारमा गिरावट सुरु भएको प्रसङ्गलाई पनि काङ्ग्रेस नेताहरूले नोटमा लिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई देउबाले बालकोटमै पुगेर दिएको सत्ताको अफर धरापमा पर्न लागेको हो भन्ने केही पदाधिकारीको जिज्ञासालाई समेत यहाँ प्रस्तुत भएको थियो। भर्खरै परराष्ट्र मन्त्री आर्जु राणा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर समेत भेटेर आएपछि त यी हल्लाहरूलाई ठुलै आधार मिल्न गएको ठानियो। यी सबै पृष्ठभूमिको जोडकोडमा देउबाले आफ्नो भनाइ राखेका थिए। गृहमन्त्री रमेश लेखक समेत सहभागी मङ्गलबारको उक्त बैठकमा देउबाले ओलीसँगको सहकार्यको भविष्यबारे संक्षिप्तमा तर दूरगामी महत्त्वपूर्णका केही विषयहरू अगाडि सारे। देउबाले काङ्ग्रेसका उच्च तहका नेताहरूसँग मङ्गलबार दिउँसो भने अनेक हरकतहरू भइरहेका छन्। देशभित्रका देश बाहिरका मान्छेहरू समेत काठमाडौँमा आउने जाने काम भइरहेको छ। ओलीजीलाई ढालेर काङ्ग्रेस माओवादी या अरू पनि विकल्पमा सरकार बनाउन सकिन्छ कि भन्ने जोडघटाउ पनि गर्दैछन् भन्ने थाहा पाएको छु। तर अहिले हामीले जुन सहमति गरेर ओलीजीलाई समर्थन गरेका छौँ त्यो कतैबाट हलचल हुँदैन। हामीले सोच विचार गरेर निर्णय गरेको हुनाले अहिलेको सहमतिलाई तलमाथि गर्ने खालको कुनै कुराहरू गर्न सक्दैनौँ। यस्तो हुनु पनि हुँदैन। परराष्ट्र मन्त्री राणाको भारत भ्रमणबारे उठेका प्रश्नहरूबारे पनि देउबाले संक्षिप्तमा कुरा राखेका थिए। उनले मन्त्रीहरूका काम कारवाही प्रधानमन्त्रीको सहमति र समन्वय बेगर हुन नसक्ने भन्दै राणाको दिल्ली भ्रमणका अगाडि भएका समन्वयहरूको पनि पृष्ठभूमि सुनाए। गृहमन्त्री रमेश लेखकले उपसभापति र महामन्त्रीसँगको बैठकमा देउबाकै कुरामा जोड दिँदै भने परराष्ट्र मन्त्रीजी दिल्ली जानु अघि पनि प्रधानमन्त्रीज्यूसँग लामो छलफल भएको थियो। प्रधानमन्त्रीले नरेन्द्र मोदीलाई लेखेको नेपाल भ्रमणको निमन्त्रणा पत्र उहाँले नै बोकेर जानुभएको हो। नेपाल आइसकेपछि पनि भ्रमणबारे लामो कुराकानी बालुवाटारमा नै भएको थियो। बुढानीलकण्ठ बैठकमा सहभागी नेताहरूले अनलाइन खबरलाई बताए अनुसार काङ्ग्रेसभित्र ओलीसँगको सहकार्यलाई लिएर विश्वास थप जागृत भएको छ। दुई नेताहरूको बीच चलिरहेको समन्वय पनि सन्तोषप्रद रहेको भन्दै उनीहरूले तत्कालै कुनै थप उतार चढाव आउने सङ्केत नरहेको दावी गरे। यही काङ्ग्रेस नेता भन्छन्, अरूलाई कता कसलाई कसरी भेटे भन्नुको अर्थ छैन। आजको दिनमा सत्ता समीकरणको चाबी सभापतिजीसँगै छ। उहाँले नै यसो भनेपछि सकियो। आजको कुरा यति हो। ती नेताले अस्थिरताको बारेमा चलेका बजारका हल्लामा कुनै अर्थ नरहेको समेत जिकिर गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले पनि सरकार तलमाथि हुने कुनै सम्भावना नरहेको दावी गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग ओली आफैले भेटमा, फोनमा अनि खास गरी परराष्ट्र मन्त्री राणा र गृहमन्त्री लेखक मार्फत दैनिक समन्वयमा काम गरिरहेको भन्दै बालुवाटार स्रोतले हल्लाको अर्थ नहुने बताउँछ। बाहिर चलिरहेका हल्ला र कतिपय प्रयासहरूले निष्कर्ष नपाउने भन्दै प्रधानमन्त्री निकट स्रोतले अस्थिरतालाई प्रवर्धन गर्ने कोसिस विरुद्ध उभिन पनि आग्रह गरेको छ। प्रधानमन्त्रीज्यू र काङ्ग्रेस सभापतिज्यू दैनिक जसो कुरा हुन्छ, यही बालुवाटारमा पटक पटक खुलेर छलफल भएको छ। प्रधानमन्त्री निकट स्रोत भन्छ, यहाँ सधैँ सत्ताको उथलपुथल भइरहन्छ, त्यसैले नेपालमा केही हुँदैन भन्ने भाष्य सिर्जना गर्न खोजिँदैछ। तर काङ्ग्रेससँगको सहकार्यलाई हामी 3 महिना गणेर मात्रै कार्यान्वयन गर्दैनौँ, जनताले थाहा पाउने गरी परिणाम नै दिलाउँछौँ। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न लागेको हो भनी उठिरहेका प्रश्नबीच प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार दिउँसो प्रतिनिधि सभामा बोल्न पुगेका थिए। उनले त्यहाँ बोल्ने क्रममा बीचमै आपसी झगडा गरेर आफूलाई खोज्दै नआउन काङ्ग्रेस एमालेलाई कटाक्ष पनि गरेका थिए। यसअघि एमाले काङ्ग्रेस र फेरि एमालेसँग समर्थन गरेका पूर्व प्रधानमन्त्री प्रचण्डले फेरि यस्तो दिन आउन सक्ने सङ्केत गर्दै आफू भने सत्ताको खेलतर्फ नलाग्ने जिकिर गरेका थिए। प्रचण्ड नै प्रधानमन्त्री बन्न सम्भव नभए पनि माओवादी केन्द्रलाई निकट भविष्यमा सत्ता साझेदार बनाएर ओली सरकार गिराउने सम्भावित विकल्पहरूबारे चलिरहेको चर्चाको कुनै आधार नभएको काङ्ग्रेस एमाले दुवैका स्रोतहरू दावी गर्छन्। सरकार सञ्चालनको सिलसिलामा दैनिक कार्य सम्पादन गर्दा आइपर्ने प्राविधिक उल्झन, समाधान गर्न दुई ठूला दल सक्षम रहेको पनि उनको भनाइ छ। र हामी प्रधानमन्त्रीज्यू र काङ्ग्रेस सभापतिको तहमा मात्रै होइन, पार्टीका अरू नेताहरूको तहबाट समेत यो गठबन्धनलाई अगाडि बढाउन काम गरिरहेका छौँ, एमालेका एक नेता भन्छन्। ओली र देउवा बीच गत असार 17मा भएको निर्णय अनुसार सुरुका 2 वर्ष ओलीले र त्यसपछिको बाँकी 17-18 महिना देउवाले नेतृत्व गर्ने समझदारी रहेको छ। ओलीले साउनको तेस्रो साता मन्त्री सचिवहरूलाई सम्बोधन गर्दै आफूले 2 वर्ष पुग्न एक साता बाँकी छँदै राजीनामा गर्ने, त्यसपछि देउवा सरकारले पनि अहिलेकै सरकारका नीतिहरूलाई कार्यान्वयन गर्दै जाने र त्यसलाई अगाडि बढाउने बताएका थिए। परराष्ट्र मन्त्रीको दिल्ली भ्रमण सफल र अपेक्षा गरे भन्दा उन्नत रहेको चर्चाबीच ओलीको सोमबार एक कार्यक्रममा भारतले नेपाललाई भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन बुझ्नलाई भारतलाई आग्रह गरेका थिए। ओली आफैले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई जोड दिएर बन्द गराएको टिकटक आफ्नो पालामा भने खुलाएको अनि सन्दर्भ नपरिकन इपिजीको प्रसङ्ग कोट्याएको भने त्यसलाई समेत यो सरकारको भविष्यसँग जोडेर अर्थ लगाइएको थियो। भारतीय कूटनीतिज्ञ भने नेपाल र भारततर्फका प्रधानमन्त्रीले इपिजी प्रतिवेदन बुझ्न समय ननिकालेको तर्क गर्ने गर्छन्। स्वयं नेपालका प्रधानमन्त्रीले भारतीय पक्षलाई इपिजी प्रतिवेदन बुझ्न गरेको सिधा सिधा आग्रहले उनीहरूको कूटनीतिक भाषाको समेत खण्डन गर्न पुगेको छ। नेपाल र भारत दुवैतर्फका प्रधानमन्त्रीले प्रतिवेदन बुझेपछि इपिजी कार्यान्वयनको चरणमा स्वतः जान्छ, तर त्यो प्रतिवेदन बुझ्न मोदी समय दिएका छैनन्। पोहोर जेठमा भएको भारतको औपचारिक भ्रमण गरेका तत्कालीन प्रधानमन्त्री प्रचण्डले दिल्लीको होटल मौर्यमा नेपालका केही सम्पादकहरूसँग कुरा गर्दै इपिजीको कुरा निकालेर भारतलाई इरिटेट गर्नपट्टि नलागेको अभिव्यक्ति दिएका थिए। उनले त्यहाँ नेपालको सिमानाबारे विज्ञहरूले दिएका विचारहरूलाई समेत राख्दै आएको अभिव्यक्ति विवादमा समेत परेको थियो। परराष्ट्र मन्त्री तथा काङ्ग्रेस नेत्री राणाको मोदी भेट लगत्तै प्रधानमन्त्री ओलीले निकालेको इपिजी प्रसङ्ग अनि संसदमा विपक्षी दलको नेताको हैसियतमा प्रचण्डले गरेको सम्बोधनले उत्पन्न भएको समीकरणको अन्यलाई स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने समाप्त पारिदिएका छन्। यी सबै पृष्ठभूमि हेर्दा ओली देउवा बीचको 17 असारको सहमति हाललाई अक्षरशः अगाडि बढ्ने आधार नै बलियो देखिन्छ भनेर यो अलि लामै थियो, मैले पहिलो समाचारको रूपमा लिएँ, अलिकति पढ्नै पर्ने अवस्था देखिएको थियो भन्दै अब लागौँ अर्को खबरतर्फ। अब जाउँ अनलाइन खबरको अर्को खबर। अर्थतन्त्र लयमा फर्केको सन्देश दिने अटो मेला भनेर भनिएको छ। यो खबरमा चमचमाउँदी गाडी, एकदमै बडो उत्साहका साथ जनताहरूको सहभागिता सहितको फोटो छ। करोडौँ मूल्यका सवारी साधनदेखि चटपटेसम्मका स्टल राखिएका 16औं संस्करणको नाडा अटो सो मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। अटो सो भ्रमणमा पुगेका नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष सन्तोष श्रेष्ठलाई यो कन्सेप्ट नयाँ लाग्यो। अहिले आम सर्वसाधारणमा सवारी साधनको चासो बढिरहेको छ। यस अवस्थामा अटो सोले केही क्रिएटिभ गर्न खोजेको देखियो, उनले भन्छन्। खास गरी दुई पाङ्ग्रे र चार पाङ्ग्रेका लागि छुट्टा छुट्टै हलमा स्टल राखिनु र अटोमोबाइल बाहेकका युनिक प्रकारका फुड स्टल राखेर दर्शक आकर्षित गर्न खोजिनु उनले सकारात्मक लिएको बताए भनेर हिजो उद्घाटन हुँदै गर्दाखेरिका फोटो अर्थमन्त्रीदेखि लिएर व्यापारी वर्गहरू हुँदै ग्राहकहरूसम्मको भिडभाड यो फोटोहरूमा र त्यहाँ भएका अवस्थाको वर्णन गरिएको छ। विराटनगरको रथयात्रा समापन, शङ्कास्पद गतिविधि गरेको आरोपमा 143 जना पक्राउ भन्ने खबर यो विराटनगरबाट छ। मोरङको विराटनगरमा निकालिएको राधाकृष्ण रथयात्रा समापन भएको छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट गैराती सुरु भएको राधाकृष्णको युगल जोडी सहितको रथयात्रा बजार क्षेत्र करिब 8 किलोमिटर यात्रा तय गरी पुनः मन्दिरमा पुगेर समापन भएको हो। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्रामा 3 लाख बढी भक्तजन सहभागी भएको आयोजकले बताएको छ। राधाकृष्ण मन्दिर परिसरबाट निकालिने रथयात्रा 3 पौनेबाट मेन रोड हुँदै जलजला चोक, ट्राफिक चोकदेखि रोड शेष चोक, महेन्द्र चोक, भृकुटी चोक र बरगाछी हुँदै पुनः मन्दिर परिसरमा पुगेको थियो भनेर भनिएको छ। 143 जना चाहिँ शङ्कास्पद गतिविधि गरेका व्यक्तिहरूलाई पक्राउ गरिएको छ भनेर पनि यो समाचारमा भनिएको छ। काङ्ग्रेसमा सबैलाई मान्य हुने प्रस्तावको खोजी भनेर देउवा र दुईवटा महामन्त्रीको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। चुनावी तालमेल, एक्जिट पोलिसी र महाधिवेशन कार्यतालिकाबारे सहमति जुटाउन सभापति शेरबहादुर देउवाले बोलाएको बैठक कुनै निष्कर्षमा पुग्न सकेन। तर शीर्ष तहमा भएको छलफल सकारात्मक रहेको नेताहरूले बताएका छन्। यही कारण भोलि बुधबारका लागि बोलाइएको केन्द्रीय कार्य समितिको बैठक 16 गतेलाई सारिएको छ। फागुनमा भएको महासमिति बैठकमा पेश भएका प्रतिवेदनहरूलाई अन्तिम रूप दिन काङ्ग्रेसले 23 साउनदेखि केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। बैठकमा चुनावी तालमेल, एक्जिट पोलिसी र महाधिवेशन कार्यतालिकामा चर्को बहस भयो भनेर भनिएको छ। कस्तो एक्जिट पोलिसी ल्याउन लागेछ काङ्ग्रेसले, सुन्नु पर्ने हुन थाल्यो। प्रधान न्यायाधीश अवकाश हुन थाले, रिक्त न्यायाधीशको टुङ्गो भने छैन भन्ने अर्को पनि अनलाइन खबरमा खबर छ। सर्वोच्च अदालतमा अहिले 4 न्यायाधीशको पद रिक्त छ। 27 महिनादेखि सर्वोच्च अदालत पुरै 21 जना न्यायाधीश पाएको छैन।
न्यायाधीशहरू रिक्त हुने तर समयमा पदपूर्ति नहुँदा सर्वोच्च अदालतमा मुद्दाको चाङ बढ्दो छ। 18 असोजमा 65 वर्ष उमेर हदबाट प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अवकाश हुँदैछन्। उनी अवकाश हुनुभन्दा एक महिना अघि नै आगामी प्रधान न्यायाधीश मात्रै होइन, सर्वोच्च अदालतमा रिक्त हुने अर्को न्यायाधीशको पनि सिफारिस गर्नुपर्ने हुन्छ। नेपालको संविधानमा सर्वोच्च अदालतको न्यायाधीश अवकाश हुनुभन्दा एक महिना अघि नै अर्को न्यायाधीश सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। न्यायाधीश त खाली हुँदा हुँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि खाली हुने अवस्था आएछ। अब लागौँ अर्को खबरतर्फ। काङ्ग्रेस एमालेलाई प्रचण्डको सन्देश, तपाईँहरूको सँगको हिस्सेदारी माग्न आउँदिन भनेर हिजो बडो रोष प्रकट गरेका छन्। संसदमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सत्तामा हिस्सेदारी माग्न काङ्ग्रेस एमालेका नेताहरू समक्ष नजाने बताएका छन्। मंगलबार संसदमा विशेष समय लिएर बोलेका माओवादी अध्यक्ष प्रचण्डले आफूहरू झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन नआउन दुवै दलका नेताहरूलाई चुनौती दिएका छन्। उनले भन्छन्, काङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्न चाहन्छु, प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन, तपाईँहरू कहाँ सत्ता हिस्सेदारी माग्न पनि आउने छैन भनेर हिजो भन्नुभएको छ। हेरौँला, बाँचियो भने देखौँला, के के गर्छौ हामीलाई पनि थाहा छ भन्ने कुरा सँगै लागौँ अब नाडा अटो सोकै प्रसङ्गतिर। एकल अङ्कको स्थिर ब्याज दरमा गाडी कर्जा दिन ब्याङ्कहरूको प्रतिस्पर्धा भनेर यो खबर पनि मैले हिजो पनि पढेको थिएँ। यस्तै यस्तै शीर्षकको खबर आज पनि अनलाइन खबर लेखेको छ। हिजो क्लिकमान्डुबाट लिएको हो यो खबर। अनलाइन खबरमा त्यही ब्याजदर एकल अङ्क, त्यो पनि 7-8 वर्षसम्म फिक्सको रूपमा गयो। करेक्सनले बलियो बन्दै सेयर बजार अझै कति झर्ला झर्ला र खाउला भनेर के जाति भन्थे। ब्रोकर हाउसमा त्यो डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता बस्दै बसेर झोक्राउँदै गरेको फोटोसहित अनलाइन खबरले पनि लेखेको छ। आइतबार 79.788 अङ्कले घटेको सेयर बजार सोमबार थप 111.96 अङ्कले घटेको छ। लगातार दुई दिनमै बजार 191 अङ्कले घटेपछि 3000 आसपासमा पुग्दा खरिद गरेका लगानीकर्ता अहिले त्रसित बनेर तर्सेका छन्। तिनै त्रसित लगानीकर्ताले बिक्री चाप र नाफा भएकाहरूको कम्पनी पनि बिक्री गर्दा सेयर बजारमा यो पटक केही ठूलो करेक्सन आउने अनुमान गरिएको छ। तर करेक्सन कतिसम्म जाला भनेर यकिन भने गर्न सकिँदैन। बजारमा ठूलो करेक्सन देखिनुको मुख्य कारण नै छोटो समयमा खास करेक्सन बिना 2050 अङ्कबाट 3000सम्म पुग्नु रहेको सम्बद्ध जानकारहरू बताउँछन्। साउन 15 गते 2037 अङ्कमा रहेको बजार साउन 31 गते नै 3000 अङ्कमा पुगेको थियो। अर्थात् करिब 15 दिनकै अवधिमा बजार 47%ले बढेको थियो। छोटो अवधिमा बजारमा देखिएको ठूलो वृद्धि नै अहिलेको गिरावटको एउटा प्रमुख कारण रहेको स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष धर्मराज सापकोटा बताउँछन्। छोटो अवधिमै बजारले एउटा आधार नै नभन उनले भन्छन्, यदि बजार बढ्दा नै केही करेक्सन सहित बढ्दै गएमा त्यो चाहिँ बलियो हुन्थ्यो, केही देखेनछन् यी धर्मराज सापकोटाले भन्ने कुरा सँगै लागौँ अर्को खबरतर्फ। 111 अङ्कले घट्यो सेयर बजार भन्ने त्यही सेयर बजारको खबर पनि अनलाइन खबरले लेखेको छ। मङ्गलबार पनि सेयर बजारमा भारी अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 111.96 अङ्कले घटेको हो भनेर भनिएको छ। हिजो कुन कुन कम्पनी के के भयो भनेर पनि र कुन कुन समूह के भयो भनेर यो खबरमा लेखिएको छ। यो वर्ष ब्याङ्कहरूलाई काउन्टर साइकल बफर अतिरिक्त पुँजीकोष नचाहिने भनेर भनिएको छ अनलाइन खबरमा। ब्याङ्क तथा वित्तीय संस्था चालु आर्थिक वर्ष काउन्टर साइकल बफरका लागि अतिरिक्त पुँजी कोष कायम गर्नु नपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले ब्याङ्कहरूका लागि जारी गरेको एकीकृत निर्देशिका संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। 2076बाट नै कार्यान्वयन गर्ने घोषणा गरेको भए पनि कोभिडका कारण देखाउँदै स्थगित गरिएको काउन्टर साइकल बफर गत आर्थिक वर्षबाट कार्यान्वयनमा आएको थियो। गत आर्थिक वर्ष राष्ट्र ब्याङ्कले पछिल्लो 5 कुल ग्राहक उत्पादन जिडिपीमा निजी क्षेत्रको कर्जा अनुपात औसत र पछिल्लो आर्थिक वर्षमा जिडिपीको निजी क्षेत्रको कर्जा अनुपात अन्तरका आधारमा 0.50% काउन्टर साइक्लिङ बफर अतिरिक्त पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरेको थियो। काउन्टर साइकल बफर अतिरिक्त पुँजी कोष प्राथमिक पुँजी कोषबाट नै कायम गर्नुपर्ने हुँदा ब्याङ्कहरू दबावमा थिए। तर पछिल्लो दुई आर्थिक वर्ष कर्जा विस्तार न्यून हुँदा उक्त अन्तर घटेसँगै चालु आर्थिक वर्षमा भने काउन्टर साइकल बफरको 0% मात्रै कायम राख्दा पुग्ने राष्ट्र ब्याङ्कले जनाएको छ। यससँगै चालु आर्थिक वर्षको वाणिज्य ब्याङ्कको न्यूनतम प्राथमिक पुँजी कोष 8.5% र पूरक पुँजी 2.5% सहित 11% कायम गर्दा हुने भएको छ। गत असारमा 9% प्राथमिक पुँजी कोष कायम गर्नुपर्ने कुमारी ब्याङ्क र एनआइसी एसिया ब्याङ्कले कायम गर्न सकेका थिएनन्। यस्तै असल वर्गमा वर्गीकरण भएको कर्जाको बक्यौता ब्याज नियामकीय जगेडा छुट्याइए पनि यसलाई पूरक पुँजी कोष गणना गर्न पाउने भएको छ। यसले ब्याङ्कहरूको पुँजी कोषमा थप 0.90% सहयोग हुने राष्ट्र ब्याङ्क ब्याङ्क तथा संस्था नियमन विभाग प्रमुख गुरुप्रसाद पौडेल बताउँछन्। भाका नागेको 3 महिना नपुगेको कर्जा असल वर्गमा परिणत हुने र यस्तो कर्जाको ब्याज पूरक पुँजी कोषमा गणना गर्न सकिने उनले बताउँछन्। बक्यौता ब्याजमा ब्याङ्कहरूले कर्मचारी बोनस वितरण र कर समेत तिरिसकेको हुने भएकोले यसलाई पूरक पुँजी कोषमा गणना गर्न दिने व्यवस्था भएको उनले बताउँछन् भनेर यो खबर भनिएको छ। आज यो लगभग नभएको पत्र पत्रिका छैनन्, यो काउन्टर साइक्लिङ बफरको विषयमा सबै पत्र पत्रिका लेखेका छन्। मैले आज सुरुवातमा अनलाइन खबरमा लिएँ, यो चाहिँ सँगै आजलाई अनलाइन खबरका सामग्री चाहिँ यति नै। अब 20 सालाका केही खबरहरूतिर लाग्यौँ। खबरमा तिनै खबरहरू सबैतिर छन्। हिमालयन ऊर्जा विकासको हकमा आवेदन दिने आज अन्तिम मिति भनेर भनिएको छ। हिमालयन ऊर्जाको कसैसँग बुक क्लोजभन्दा अगाडि सेयर छ भने कृपया आज भर्नुहोला, अन्तिम दिन छ। फेरि मैले त भर्न छुटाएँ उहाँ उहाँ भनेर नरुनु होला। एक त बजार घटेको छ, त्यही माथि रुन पर्यो भने बडो गाह्रो। बजार घट्दा बिग बुलको आधार तय भएको बुझाइ यति भएपछि 5400 5500 ढुक्क, अब बिचमै अल्मलिने कुरा रहेन भनेर यो अचम्मको शीर्षक राखेर विशालले लेखेको छ। पछिल्लो एक महिना यता बजार 1000 अङ्कले बढेको बजार उच्च अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 111.96 अङ्कले घटेर 2782.60 बिन्दु कायम हुन पुगेको छ। पछिल्ला दुई दिन यता सेयर बजारमा भारी गिरावट आउँदा साना लगानीकर्ताहरू त्रसित बन्न थालेका छन्। पुलिस बजारमा बढेको लगानीकर्ताको पोर्टफोलियो पछिल्लो दुई दिन यता घटेको मार्केटले त्योभन्दा बढी घटाइदिएको छ। बजार लगातार बढ्नु पनि स्वाभाविक मानिन्छ। बजारमा करेक्सन आवश्यक छ, तर पछिल्ला दुई दिनको करेक्सन अस्वाभाविक जस्तो देखिएको छ। लगानीकर्ताहरूले नेप्सेमा उच्च अङ्कको गिरावट आउँदा ठूलो नोक्सानी बेहोरेको भनाइ व्यक्त गरिरहेका छन्। बजारमा हल्लाको पछि लाग्दा अहिले साना तथा नयाँ लगानीकर्ताहरू फँसेका छन्। सेयर बजारमा बुलिस ट्रेन्ड चल्दा बजार अब 4000को बिन्दुसम्म पुग्ने ठूला तथा पुराना लगानीकर्ताहरूले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती लेखेका छन्। लेखे साना तथा नयाँ लगानीकर्ताहरू ठूला लगानीकर्ताकै पछि लाग्ने प्रवृत्तिले हुँदा दुई दिन यता सेयर बजारमा भारी गिरावट आउँदा साना लगानीकर्ताहरू बढी फँसेका देखिन्छन्। अहिले सामाजिक सञ्जाल फेसबुक मार्फत ठूलो अङ्कको करेक्सन आउनुमा विभिन्न खालका टीका टिप्पणीहरू व्यक्त गरिरहेका छन्। बढेको भए घट्दैनथ्यो, फकाएर भिडाउने र तर्साएर खोज्ने सेयर मार्केटको फर्मुला हो भनेर यहाँ ब्रकेटमा हाइलाइट पनि गरिएको छ। बजारले लय समात्ने वा नेप्से परिसूचक 4-5 हजारको बिन्दुमा पुग्ने आश्वासन देखाएर प्रफिट बुक गरी सोझा साझा लगानीकर्तालाई फसाएर ठूला लगानीकर्ता उम्किएको आरोप पनि लगाउन थालेका छन्। 20 सालले सेयर बजारमा पछिल्लो दुई दिन यता ठूलो गिरावट आउँदा साना लगानीकर्ताहरूले कसरी टिप्पणी गरिरहेका छन् भनेर सर्वेक्षण तयार पारेको छ। सर्वेक्षण अधिकांश लगानीकर्ताले पछिल्लो सरकारले समेत सेयर बजारलाई सकारात्मक ढङ्गले सम्बोधन नगर्नु र ठूला लगानीकर्ताले साना लगानीकर्ता फसाएर अहिले प्रफिट बुक गरेको जस्तो टीका टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सेयर बजार सम्बन्धी एक ग्रुपमा केशव कृष्ण नाम गरेका एक लगानीकर्ता लेख्छन्, यति भएपछि 5400 5500 ढुक्क, अब बीच बाटोमा अल्मलिने कुरा रहेन। उनले बजार घट्दाका बावजुद पनि लगानीकर्तालाई उक्साइरहेको जस्तो पोस्ट गरेका छन्। उनले बजारमा नाम चलेका ठूला लगानीकर्ता सुभाष चन्द्र भट्टराई, केशव कोइराला, दुर्गाप्रसाद काफ्ले र दिपेन्द्र अग्रवाललाई समेत पोस्ट ट्याग गरेका छन्। सोही पोस्टमा प्रेम खड्का नाम गरेका एक लगानीकर्ताले भन्छन्, 1200को लागि तयारी भएर बस्न र केक बल्ल काट्ने भन्दै सटाएर हानेका छन्। यस्तै शिशिर दर्पण श्रेष्ठ नाम गरेका लगानीकर्ता पनि केशवको पोस्टमा प्रतिक्रिया दिँदै लेख्छन्, 100 पोइन्ट बढ्न पाएको छैन, के जातिलाई 2200 भन्न हतार, केकका लागि 5500 फेरि। उनले उक्त प्रतिक्रियामा आक्रोश व्यक्त गरेको भाव झल्किएको थियो भनेर फेक आइडी खोज्दै खोज्दै 20 साल पुगेछ। धेरै लामो लेखाएको छ। ओहो, कति लामो लेख्नु भ्याएको। फेक आइडी खोजेर लामो लेख्न भन्दा बरु विज्ञको कुरा सुने भए हुन्थ्यो। हेर्नुहोस् अन्तिमतिर छन् कि तैपनि यसो हेरिहालौँ। हिजो कसै कसैलाई फोन आएको थियो भन्ने कुरो सुनेको थिएँ। ल त्यस्तै त्यस्तै फेक आइडी खोजेर बसेछ 20 सालले। बोलिङ्गरको मध्य ब्यान्डबाट तल खस्यो बजार, कति कतिमा छ बलियो सपोर्ट भनेर भनिएको छ। Candlestick chart pattern, Bollinger band, volume bar, MACD line देखाइएको छ। आजको सेयर बजार दिनौँ जसो उतार चढाव पूर्ण रह्यो। नेप्सेमा 111 अङ्कले गर्दा 18 खर्ब 65 अर्बको कारोबार। बजारमा बेरिस माराबुजु क्यान्डल बनेको छ। यसले आगामी दिनमा पनि थप बिक्री दबाब बढाउन सक्ने देखिन्छ। म्याग्दी मार्फत बजारलाई निहाल्दा पनि यसअघि बनेको बेरिस क्रसओभर भ्यालिड नै देखिएको छ। आरएसआई तथा मनी फ्लो इन्डेक्स पनि निहाल्दा बजार ओभरबोर्ड जोनबाट तल खसेर करिब न्युट्रल जोनमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारलाई तीव्र नाफा बुक रहेको देखिएको छ। साप्ताहिक रूपमा हेर्दा पनि बजारले आज इभिनिङ स्टार बनाएको छ। आज 2782को बिन्दुमा बन्द भएको बजारले अबको नजिकको सपोर्ट 2746 बिन्दु आसपासमा लिन सक्छ। यदि यहाँबाट पनि बजार तल खस्यो भने अर्को खामो बोकेर 2708मा पुगिएको छ। त्यसपछिको खामो आएको खण्डमा 2565 75 अनि 2600सम्म हुन सक्छ। तर यसबिचमा भने बजारले कुनै पनि बिन्दुबाट बाउन्स ब्याक लिन सक्छ, जुन अल्पकालीन पनि हुन सक्छ। यदि बजारमा आगामी बजार बढेर 2860 2950 बिन्दुको प्रतिरोध सामना गर्न सक्छ माथि लाग्यो भने सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी मैले लेखेँ भनेमा गुवाममा गएर खरिद अनि बिक्री चाहिँ नगर भनेर विशालले अन्तिममा लेखेको छ। अब यसपछि जान्छौँ हामी विशालको अर्को खबर। यी तीन कारणले बजार प्यानिक, कान नछामी कागको पछि कुद्दा लगानीकर्तालाई फसा भनेर हिजो कागको पछाडि कागको कान समात्न गएछन्। सेयर बजार सेन्टिमेन्टमा चल्ने ठाउँ हो, यहाँ सानो हल्लाले समेत ठुलो प्रभाव पार्ने हुन सक्छ, जसको उदाहरण पछिल्लो दुई दिनमा देखिएको छ। बजार बढ्दैन मात्र घट्छ पनि। करिब 1000 अङ्कले बढेको बजार करिब 100 अङ्कको गिरावट स्वाभाविक मान्नुपर्छ। तर आइतबार र मङ्गलबारको बजारको गिरावट केही अस्वाभाविक जस्तो देखिएको छ। बजारमा लगानी गर्दा जुन किसिमको त्रास र धैर्यता देखिन्छ त्यसको कारण तथा आधार भने निकै फितलो र कमजोर छ। बजारका लगानीकर्ताहरू आधारहीन हल्लाको पछि लाग्दा आइतबार र मङ्गलबारको बजारमा पहिरो गएको देखिएको छ। कसैले भनेको भरमा आफ्नो कान नचापी कागले कान लग्यो भन्दै दगुर्ने प्रवृत्ति नै बजारमा देखिएकोले तीव्र गिरावटको कारणको रूपमा लिन सकिन्छ। पछिल्लो समय बजारमा तीव्र गिरावट आउनु र लगानीकर्तामा त्रास फैलिनु पछिको मुख्य तीनवटा कारणहरू देखिएका छन्। एउटा कारण हो अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकार चाँडै पलट हुँदैछ भन्ने निराधार हल्ला। अर्को कारण हो प्रधानमन्त्री केपी शर्मा ओली लगानीकर्ताले अपेक्षा गरेको कार्यक्रममा नआउनु र सेयर बजारलाई सकारात्मक ढङ्गले सम्बोधन नगर्नु। तेस्रो कारण के हो भने केही ठुला र पुराना ब्रोकरहरूको बजार घटाउने सुनियोजित खेल हुनु। यिनै तीनवटा कारणको जग भने बलिया छैनन्। लगानीकर्ताहरू भित्र नै भुसको आगो झैँ दन्किरहेको सरकार परिवर्तनको हल्ला निकै बेमौसमी र केही चतुर खेलाडीहरूले सुनियोजित रूपमा ढङ्गले चलाएको हल्ला मात्रै हो। काङ्ग्रेस र एमाले बीच कुनै खटपट देखिन्न। केही समय संसदीय समितिमा सांसद विशेषमा केही मनमुटाव भए पनि सरकार नै परिवर्तन हुने गरी त्यस्तो फरक मत दुई पार्टीको शीर्ष नेताहरूबीच देखिन्न भनेर सुरु गरिएको छ। यसलाई विश्लेषण गरिएको छ र अर्थ्याउन खोजिएको छ। यो 20 सालामा सामग्री छ। ल अर्को खबरतिर लागौँ। लघुवित्तका ऋणीलाई कर्जा तिर्ने अवधि 3 वर्षसम्म थप्न सक्ने प्रमुख वित्तीय सूचकमा पर्नेछ सकारात्मक प्रभाव भनेर हिजो आएको राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका संशोधनले लघुवित्तका ऋणीहरूलाई पनि गजब हुन्छ भनेर यो समाचारमा लेखिएको छ। यति पढेपछि पुग्छ होला, धेरै भित्र नजाउँ। ब्याङ्कहरूको पुँजीकोष व्यवस्थापनको सकसमा राष्ट्र ब्याङ्कले लगायो मलम, काउन्टर साइक्लिङ बफर 0% कायम। यो पनि गजबै खबर हो। अब जसरी हिजो सुहा त्यसरी आज आहा भनेर बेलुका टाइटल राख्न पाइयो भने मजा नै बेसी छ। टुडी लगाउने फेरि पढ्छु, टुडी खेलमा देउवा ओली विरुद्ध लाग्दा नेप्सेमा झड्का, नेपाल बङ्गलादेश बन्ने सम्मको हल्ला चलाएर घटाइयो बजार भनेर फेरि यहाँ अर्को बङ्गलादेश बन्छ भनेर कुन चाहिँ लाउरीले भनेछन् हेर्नुहोस्। ती तोरीका हुन् कि चियापत्तीका हुन् भन्ने कुरो खोज्नु पर्यो। बजार घट्दा बिग बुलको आधार तय भएको बुझाइ यति भएपछि 54-55 सय ढुक्क भन्ने खबर फेरि पनि मैले क्लिक गर्न भ्याएछु। ई सेवाले ल्यायो व्यावसायिक र व्यक्तिगत खाताको लागि एउटै एप आएको रहेछ ई सेवामा। लु घर वा व्यापार एकै ठाउँबाट सजिलै कारोबार भनेर अब यो ई सेवाले सजिलो गरेछ। अब पब्लिक भइसक्यो, कोही कोही गएर जहाँ छो उहीँ छुवा हुन्छ भनेर पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो। अब अर्को खबरतिर लागौँ। घट्दो बजारमा शीर्ष 10 ब्रोकर मध्ये नासासहित 7वटाबाट उच्च बिक्री, 3वटाबाट मात्रै खरिद भनेर हिजो ग्वाम ठुलाले बेचेछन्। हेर्नुहोस्, अब यो डेटा छैन, यसले लेखेर दिन्छ। अब पहिलो पढौँ, नासाबाट हिजो धेरै कारोबार भएको छ। यस ब्रोकरबाट करिब 92 करोड खरिद गर्दा 1 अर्ब 3 करोडको बिक्री भयो। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 83 करोड 74 लाखको खरिद हुँदाखेरि 84 करोडको बिक्री भएको छ। लगभग लगभग उस्तै उस्तै रहेछ। तेस्रो स्थानको अनलाइन 57 के गरेछ भने 79 करोडको खरिद हुँदा 75 करोडको बिक्री छ, थोरै खरिद बढिरहेछ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिज भने करिब 60 करोडको खरिद हुँदाखेरि 86 करोडको बिक्री छ। भिजन 34बाट गुवामै बेचे, 34बाट लगातार सेल आएको आइछ, कसले बेचेछ हौ? कतो म्युचुअल फन्डले त बेचेन। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 70.5 करोडको खरिदमा 71 करोडको बिक्री छ भनेको सनी 42बाट बराबर जस्तै देखिन्छ। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 59.5 करोडको खरिदमा 72 करोडको बिक्री छ भनेको आर्यतारा सेक्युरिटिजले पनि बिक्री बढाएछ हिजो। सातौँ स्थानमा रहेको दिप्सिका धितोपत्रबाट करिब 56 करोडको खरिद हुँदा 57 करोडको बिक्री भएको छ। दिप्सिकालाई उस्तै उस्तै देखिन्छ 38 नम्बरबाट। आठौँ स्थानमा रहेको एबिसी यो प्रो ट्रेडरहरू छन्, यसले के गरेछ हेरिहालौँ। 58 करोडको खरिदमा 53 करोडको बिक्री भएको छ भनेको अलिकति बढी खरिदमै जोड छ। नौँ स्थानमा रहेको लिच सेक्युरिटिजबाट 45 करोडको खरिद हुँदाखेरि 55 करोडको बिक्री भएको छ। लिन्चबाट अलिक बढी बिक्री नै रहेछ। दसौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट करिब 51 करोडको खरिदमा 45 करोडको बिक्री भएको छ भनेर डाइनामिक मनी म्यानेजर चाहिँ अलिक बढी खरिदमा जोड दिएको छ भन्दै आजका लागि 20 सालाको सामग्री यति नै।
अब हामी नेपाली पैसाका केही समाचारहरूतिर लागौँ। के छन् ताता समाचारहरू हेरौँ, के देखिन्छ। अब हिमालयन ऊर्जाको कुरा त हामी अघि पनि गरेका थियौँ, यो आज नेपाली पैसाले पनि लेखेको छ। हिमालयन ऊर्जाको 100% हक सेयरमा आवेदन दिने आज अन्तिम दिन भनिएको छ। लु अन्तिम दिन रहेछ, ग्वाममा भर्नु होला है, फेरि पैसा छैन मालदारी खाइदिएन भनेर फेरि गुवा गुवा रुने काम गर्ने होइन, प्राइस एडजस्ट भइसकेको हुन्छ। प्रहरीमा 30 वर्ष सेवा विवाद सर्वोच्चमा भ्याकेट निवेदन दर्ता भनेर हिजो जुन आएको थियो, त्यत्रो फुली लाउनेलाई के गर्ने भन्ने कुरोसँगै भ्याकेट निवेदन दर्ता भएछ। पाइपलाइनमा टन्नै छन् आइपिओ, के बुल रनमा आउने आइपिओले नेप्से इन्डेक्स नै बढाउने तागत राख्छ भनेर एउटा विश्लेषण गरिएको रहेछ। Initial public offering IPO pipeline status भनेको छ। डिस मिडिया नेटवर्क हुँदै Amling hydro power, Apex hospitality limited, SY panel, Orchid holding, Vikas hydro power, Ready line energy limited हुँदै हुँदै धेरै लामो छ। ओहो, यो सबै पढ्न साध्य हुन्न, ल लामै छ, अब आएपछि त बढाउला नि अलिअलि नेप्से। काउन्टर साइकल बफर 0% कायम, ब्याङ्कहरूको कर्जा लगानी क्षमता बढ्ने, यो कुरा नेपाली पैसाको खबर हो। अघिदेखि पढिएकै छ, शीर्षक पढ्दा भयो। धितपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 सर्वसम्मत स्वीकृत भएको छ हिजो संसदमा। हिजो रमिता भएर छ, त्यही भएर बजार लतङतङ गाह्रो छ। जम्मै धितपत्र बजारका विषयमा हिजो ग्वाम ग्वाम बोलेछन् माइक समातेर, अनि लगानीकर्ता यता आत्तिएर गई गई फाले। सेयर बजारमा किन आयो भारी गिरावट भनेर एउटा विश्लेषण छ नेपाली पैसामा। सेयर बजार मङ्गलबार पनि घट्यो, यो दिन 111 भन्दा बढी अङ्कले घटेर 2782 अङ्कमा आयो। बजार फराकिलो अङ्कले घटेपछि नेप्से सूचक पुनः 2700को लाइनमा झऱ्यो। कारोबार रकम भने औसतमा राम्रो छ। यस दिन करिब 18 अर्ब 64 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। तीनवटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। होटल तथा पर्यटन बाहेकका सबै समूह रातामै छन्। अल्पकालीन कारोबारीहरूमा नाफा बुक गर्ने क्रम जारी रहेको देखिन्छ। प्रफिट बुक गर्नेहरू पनि पर्खर हेरेको अवस्थामा रहँदा बजारमा सेलिङ प्रेसर बढेको हो। यसअघि छोटो समयमा राम्रोसँग बढेको थियो। यसरी बढेको बजारमा नाफा बुक गरेकाहरू पुनः बजार प्रवेश गर्न बाँकी रहेकोले पनि विक्रेता पक्ष नै हाबी देखिएको हो। ठुला र संस्थागत लगानीकर्ताहरूले पनि बेला बेला प्रफिट बुक गरिरहन्छन्, यसले पनि सेलिङ प्रेसर बढाइदिन्छ अनि बजारमा गिरावट आउँछ। यस्तै राजनीतिक कुरा प्रचण्ड लगायतका नेताहरूले संसदमा बोलेका विषयले पनि बजारमा केही प्रभाव पारेको अनुमान गरिएको छ। यद्यपि अहिले पनि औसत कारोबार रकम राम्रो देखिएकोले बजार घटेको समयमा किन्न चाहनेहरू पनि उत्तिकै सक्रिय हुँदै जानेछन्। मूल्य सस्तो हुँदै जाँदा फेरि बिस्तारै क्रेताहरू हाबी हुँदै जाने अनुमान गर्न सकिन्छ। अहिले नेप्से घट्नुमा ठुला अरू कारण देखिएका छैनन्। करिब 1.5 महिनासम्म झन्डै 1000 अङ्कले बढेको बजार यो स्वाभाविक रूपमा करेक्सन आएको हो। यसर्थ यो करेक्सन चक्र पुरा भएपछि बजारले फेरि पनि स्वाभाविक हिसाबको वृद्धिको लयमा फर्किने विश्वास गर्न सकिन्छ भनेर सुरुवातमा भनिएको छ। सेयर बजारमा किन आयो एकाएक भारी गिरावट भन्ने कुराको शीर्षक थियो नेपाली पैसाको। लागौँ अर्को खबरतर्फ। सरकार अहंकारपूर्ण र गलत बाटोबाट अग्रसर भयो, अब कुलमानलाई होइन प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर हिजो मनैले हिजो संसदमा भनेछन्। यिनलाई नि कम गाह्रो छ, एउटै गतिलो मान्छे छ कुलमान, त्यसैलाई लखेट्न लाग्यो सरकारले भनेर रोका रोइ छन्। साउनमा 4 अर्ब 19 करोडको रुपियाँको विद्युत निर्यात भएको रहेछ। यो हिजो आएको डेटाको आधारमा भनिएको हो। साउन महिनामा 4 अर्ब 19 करोडको विद्युत निर्यात भएको छ। अनि आयात चाहिँ कति भएको छ भनेर भनिदियो हुन्थ्यो नि, हो त्यो पनि भनेन छन्। हेर्नुहोस्, अब जाउँ, पार्टीले साधारण सदस्यता समेत नरहने गरी हटाएपछि रवि लामिछानेमाथि यसरी खनिए मुकुल ढकाल। कसरी खनिएछन्? रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन भनेर ड्याममा स्ट्याटस लेखेछन्। त्यही स्ट्याटसको आधारमा समाचार बनाएछ। यो सँगै आजलाई नेपाली पैसा पनि यति नै। सेतो पार्टीमा एउटा समाचार छ, कोमल ओलीको स्कुटरमा गुनगुनाउँदै हिँड्थिन्, अहिले नेपाली दोहोरी गीत गाउँछिन् अमेरिकी आना भनेर यो विदेशीको नेपाली मोह भन्ने शीर्षकमा सबिना श्रेष्ठले लेख्नु भएको छ। उनी नेपाली गीत लोकगीत चाहिँ बडो राम्रोसँग गाउँछिन्, उनी आनाको कुरो यो सेतो पार्टीले गरेको छ। रातो पार्टीतिर लाग्यो भने राउटेको सङ्ख्या निरन्तर घट्दैछ, कुल जनसङ्ख्या 135मा झर्यो भनेर राउटेको सङ्ख्या 135मा सीमित भएछ। यो कुरा रातो पार्टीले लेखेको छ। अब अभियान दैनिकतिर गयौँ भने अभियान दैनिक भन्छ के भनेर भन्दा 11.96 अङ्कले घटेर नेप्से 2800 बिन्दुभन्दा तल झर्यो, 18.5 अर्बको कारोबार। सुन्दा पनि गुवा गुवा लाग्ने समाचारको शीर्षक छ। हेर्नुहोस्, गाडीका विज्ञापन त आज के भन्नु हटाएर साध्य छैन। एनएसएसिया क्यापिटलको 8औं वार्षिक साधारण सभा सम्पन्न, 52.53% नगद लाभांश पारित। ल, एनआइसिएसिया क्यापिटलको साधारण सभा सम्पन्न भएछ, 52.5% हाराहारी नगद लाभांश पारित गरेछ। अब को कोले पाउने हुन् जिएममै ब्यालेन्स सिटमा थपिएर आउँछ। उतापट्टिका लगानीकर्ताले मुख मिठाउँदा पनि फरक पर्दैन। दुई कम्पनीको 10 भन्दा बढी किता बोनस सेयर सूचीकृत भएको रहेछ। मङ्गलबार नेपाली स्टक एक्सचेन्जमा दुई कम्पनीको कुल 10,05,119.24 किता बोनस सेयर सूचीकृत भएको छ। सिडिबिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 9,33,351 किता र मैलुङ खोला जलविद्युत कम्पनीको 81,768 किता 68.24 किता गरी कुल 10,05,119.24 किता बोनस सेयर सूचीकृत भएको हो। ल, सेयरधनी खातामा आएपछि कारोबार गर्न सक्नेछन्। मलुङ खोला जलविद्युत र सिडिबिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर बोनस सेयर चाहिँ हिजो सूचीकृत भएछ। अब फेरि अर्को खबर हेरौँ। खाद्यान्नमा आत्मनिर्भरताका उपाय भन्ने शीर्षकमा सम्पादकीय छ यो अभियान दैनिकको। अब जान्छौँ लघुवित्त कम्पनीका सेयर महँगा उच्च मूल्यका 10 कम्पनी मध्ये 9 नाफामा 1 घाटामा भनेर हिजो हाइड्रो पावरको कुरो रहेछ। अब यहाँ कम्पनीको नाम ठ्याक्क लिस्टमा भयो हुन्थ्यो। कुथेली पोखरी स्मल हाइड्रो पावरको प्रतिकिता सेयर मूल्य 1970 हुँदा असार मसान्तको खुद नाफा नोक्सान रु हजारमा छ 15,757। मान्डु हाइड्रो पावर 1146 6 2,69,030 पछाडि 000। थ्री स्टार हाइड्रो पावर 1040, सुपरमाई हाइड्रो पावर 947, भगवती हाइड्रो पावर 945, मिडसोलो हाइड्रो पावर 932, शुभम पावर 875, मन्दाकिनी हाइड्रो पावर 873, रुरु जलविद्युत कम्पनी 801, सिक्लेस हाइड्रो पावर 738.10। अब घाटामा गएको भनेको थ्री स्टार हाइड्रो पावर रहेछ, जुन 68 148को पछाडि 3 0। यो डेटा महँगा मूल्य भएका हाइड्रो पावरमा एउटा थ्री स्टार घाटामा भने अरू नाफामै छन् भनेर यो समाचारले भन्न खोजेको रहेछ। सडकदेखि संसदसम्म खबरदारी गर्छौँ भनेर अध्यक्ष दाहालले भनेको कुरा यो कारोबार दैनिकले पनि लेखेको छ। मन्त्रीलाई काम गर्न दबाब नदिन र भाषण कार्यक्रममा नबोलाउन आग्रह गरेछन् हिजो अर्थमन्त्रीले, यो कुरा कारोबार दैनिकले पनि लेखेको छ। यसपछि हामी जान्छौँ मेरो लगानी यो नयाँ पत्रिकातिर। नयाँ पत्रिका भन्छ संसदमा पुष्पकमल दाहालको प्रचण्ड रूप भनेर हिजो मने भनेर हिजो गर्दैछन्, उता घ्वाङ गराए घ्वाम र सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले दुई युवकलाई पक्राउ गरी थुनामा राखेको छ। प्रहरीले मङ्गलबार सुर्खेतका गोपीकृष्ण जैसी र अछामका रामबहादुर बुढालाई पक्राउ गरेको हो। लु हेर, सुदूरपश्चिमका केटाहरू रहेछन्। अब जाउँ के त, अब मन्त्रीका गाडी पनि ट्राफिक नियमभित्र। लु यस्तो नयाँ कुरो सुनियो। काठमाडौँ उपत्यकामा का सडकमा अब विशिष्ट व्यक्तिहरूलाई पनि ट्राफिक नियम लागू हुन थालेको छ। सोही अनुसार मन्त्री लगायतका उच्च पदस्थले सडकमा पाउँदै आएको विशेष सुविधा ट्राफिक प्रहरीले रोकेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यही भदौदेखि अति विशिष्ट भिआइपी बाहेकको हकमा सडकमा नागरिक बराबर नै व्यवहार गर्न थालेको छ। सोही अनुसार मन्त्री लगायतका उच्च पदस्थको गाडी पनि ट्राफिक लाइटमा रोकिन थालेका छन्। उनीहरूलाई लेनको नियम पालना पनि अनिवार्य सुरु गरिएको छ। यसअघि मन्त्रीहरूको गाडी ट्राफिक प्रहरीले ट्राफिक लाइटमा समेत एम्बुलेन्सलाई जस्तै गरी जान दिने गरेको थियो। सडकमा जाम भएको अवस्थामा विपरीत लेन समेत प्रयोग गर्न दिई विशेष सुविधा पाउँदै आएका थिए। यसबाट सडकमा समस्या बढेको भन्दै ट्राफिक प्रहरीले उच्च पदस्थहरूलाई यस्तो सुविधा रोकेको हो। विशिष्टहरूले सडक नियम समेत पालना नगरेकोमा नागरिक स्तरबाट समेत प्रश्न उठ्दै आएको थियो भनेर यो नयाँ पत्रिका दैनिक लेखेको छ। भूमि आयोगको भूमिका भन्ने शीर्षकमा सम्पादकीय छ यो नागरिक दैनिकको। मैले जानकारी दिने काम जानकारी दिइसकेँ। हनुमान नाच संरक्षणमा नेवार समुदाय भन्ने विषयमा अर्जुन कार्कीले लेख्नु भएको छ। हनुमान नाच नाच्दै गरेको फोटो सहितको यो अन्नपूर्ण पोस्टमा खबर छ। अब हामी यसै गर्दै गर्दै जान्छौँ कान्तिपुरतिर। उता नाडा अटो सो, यता पत्रिका भरि स्कुटरका विज्ञापन, दुई पेज खर्लपै खाएछ। हेर्नुहोस्, होन्डाको डिओ स्कुटर र अर्को एउटा डिओको नयाँ भर्सन आएको रहेछ। एउटा पेज खायो। अब त्यसपछि समाचार बल्ल दोस्रो पेजबाट सुरु हुन्छ। निगमका 4 मध्ये 3 जहाज ग्राउन्डेड। निगमको काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 भन्दा बढी यात्रु अलपत्र। यात्रुलाई होटलमा राख्न र अरू वायु सेवाको टिकट काट्न गन्तव्यमा पठाउन निगमलाई करोडौंको आर्थिक भार। यस्ता छन् यी। नेपालमा झुन्डाउने कानुन छैन, के गर्ने, गाह्रो छ। तलब वृद्धि र प्रहरीको 30 वर्ष सेवा सम्बन्धी आदेश विरुद्ध सरकार भ्याकेटमा भनेर त्यही प्रहरीको कुरा कान्तिपुरको पहिलो पृष्ठमा छ। विश्वकै दुर्लभ डङ्गर गिद्ध नेपालमा बच्चा हुर्काउँदै भनेर यो खबर पनि कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। अब त समाधान होला कि जस्तो देखिँदैछ रुस युक्रेन युद्ध।
यो परिक्रमा शीर्षकमा लेखिएको छ। आक्रामक पुटिन, थकित जेलेन्स्की भनेर अब जेलेन्स्कीले अमेरिकालाई अब समाधान गरिदेऊ भनेर आग्रह गरेका समाचारहरू आज सबै पत्र पत्रिकामा छ। कान्तिपुरको भित्री पृष्ठमा पनि लेखिएको छ। डेडिकेट र ट्रङ्क लाइनको बक्यौता लाइन जोड्न मन्त्री परिषदबाटै पटक पटक निर्देशन दिएको कुराहरूको विषयमा कान्तिपुरमा लेखिएको छ। अर्बौं महसुल बक्यौता हुँदा पनि लाइन काट्न नदिन र काटेको लाइन जोड्न राजनीतिक दबाब दिएका कुराहरू लेखिएको छ। दुई नेताको भनाइ र गराइमा फरक आएको कुराहरू पनि कान्तिपुरमा लेखिएको छ। साधारण सदस्यबाट पनि ढकाल निलम्बित भए भनेर यो मुकुल ढकालको कुरो छ। दस्तावेजमा समझदारी नभएपछि काङ्ग्रेस बैठक फेरि पनि सर्यो भन्ने कुराहरू कान्तिपुरमा लेखिएको छ। हदम्याद सम्बन्धमा अमूर्त शब्दावली नराख भनेर सम्पादकीय छ भने चरणदास र सेवा करामहरूका नाममा भनेर केशव दाहालको लेख छ। यस्तै यस्तैले कान्तिपुरका पेजहरू भरिएका छन्। सेयर बजार भ्रम र यथार्थ भन्ने विषयमा।